नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 3 गते बिहिबार, वैशाख शुक्ल पक्षको अष्टमी तिथि। बिहान 6:40 सम्म अष्टमी रहनेछ भने त्यसपछि नवमी सुरु हुनेछ। आज गोरखकाली पूजा, सीता जयन्ती आजै परेको छ। अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 16 तारिक, मघा नक्षत्र, आज बबकरण ध्रुवयोग बनेको छ। चन्द्रमा सिंह राशिमा प्रवेश गरिसकेका छन् हिजो बेलुका 4 बजेबाट। सो आजको दिन सिंह राशिले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि उनीहरूलाई सिंह राशिमा बसेको चन्द्रमा काउन्ट गर्दाखेरि मेष, वृष, मिथुन, कर्कट, सिंह पाँचौँ भावमा। पाँचौँ भाव सन्तानको घर हो, प्रेमको घर हो, अध्ययन अध्यापनको घर हो। त्यसो हुनाले सन्तानबाट, प्रेमबाट, अध्ययन अध्यापनबाट आज तपाईँलाई निकै शुभ र खुसी मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा। चौथो भावको चन्द्रमा त्यति शुभ मानिँदैन, किनभने चन्द्रमा चञ्चल ग्रह हो। चौथो भावले हाम्रो शरीरको हृदय अथवा मनलाई रिप्रेजेन्ट गर्छ। अब मनमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि त्यो चन्द्रमाको चञ्चलता मनमा सर्ने सम्भावना हुन्छ। आज मन अलिकति बढी भाग्ने, कुनै कुरामा फोकस्ड हुन नसक्ने यो सम्भावना बन्छ। शान्त रहनुहोला, आमासँग धेरै राम्रो समय बिताउनुहोला, जग्गा सम्बन्धी विवादमा नपर्नुहोला। दिन सकेसम्म अफिसियल काम गर्नुभन्दा पनि घरायसी काम गरेर बिताउनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा चन्द्रमा छ त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। कि आँटले खायो कि ढाँटले खायो भन्ने सिद्धान्त लिएर अगाडि बढ्नुहोस्। आज तपाईँको आँटले तपाईँले धेरै कुराहरू गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। मुखमा छ चन्द्रमा। चन्द्रमा चञ्चल ग्रह हो। यो चन्द्रमा मुखमा बसेको हुनाले तपाईँको वाणीमा चञ्चलता लिएर आइदिन्छ। अर्थात् एकैछिनमा एउटा कुरा, एकछिनपछि अर्को कुरा, तपाईँ आफ्नो कुरामा अडिग रहन नसक्ने सम्भावना बन्छ। दोस्रो भावबाट हामीले धन पनि हेर्छौँ। चन्द्रमा चञ्चल ग्रह हो, धन पनि चञ्चल भएर तपाईँबाट टाढा जान खोज्छ। सो बोल्दाखेरि र खर्च गर्दाखेरि सावधानी अपनाउनुहोला। बाँकी सबै कुराहरू ठिक छन्। सिंह राशि। सिंह राशि उनीहरूको लागि दिन निकै शुभ मान्न सकिन्छ, किनभने चन्द्रमा लग्नमा छ। चन्द्रमा शीतल ग्रह हो। तपाईँ राति बाहिर निक्लेर चन्द्रमा उदाइरहेको बेलामा ध्यान दिनुभयो भने बडा शीतल आनन्दको अनुभूति गराउँछ। त्यही शीतल चन्द्रमा तपाईँको लग्नमा छ। आज तपाईँको तन, मन, विचार, चिन्तन सबै कुराहरूलाई शान्त र स्मुथ बनाउनेछ। आनन्दित आजको दिन तपाईँको निकै गजब हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। 12औं भाव खर्चको घर हो, व्यय, जे कुराहरू तपाईँबाट टाढा जान्छन्, तपाईँलाई छोडेर जान्छन्, ती सबै कुराहरू 12औं भावमा हेरिन्छ। चन्द्रमा लगानीको पनि घर हो। चन्द्रमा जस्तो चञ्चल ग्रह तपाईँको लगानीको घरमा गएर बस्दा आज धेरै कुराहरू, तपाईँका प्यारा कुराहरू तपाईँबाट टाढा जान सक्छन्। तपाईँको प्रेम जान सक्छ, तपाईँको पैसा जान सक्छ, तपाईँले एकदमै मन पराएको मान्छे जान सक्छ, तपाईँको राम्रो एडभाइजर जान सक्छ। त्यसो हुनाले आजको दिन तपाईँले पाउने भन्दा पनि विशेष गरी गुमाउने दिन हो। तर जानी जानी गुमाउनतिर नलाग्नुहोला, सकेसम्म सम्हाल्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। 11औं भाव आम्दानीको घर हो र चन्द्रमा शुभ ग्रह हो। ज्योतिष अनुसार 11औं भावमा शुभ ग्रह या पाप ग्रह जे बसे पनि निकै शुभ मानिन्छ। चन्द्रमा बसेको छ, आम्दानीका लागि राम्रो अवसर दिएको छ। चाहे व्यापार, बिजनेस, सेटिङ, जे जेबाट, सेयर मार्केट, हरेक कुराहरूबाट जुन जुन फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ या जहाँ जहाँ हात हाल्नु भएको छ, अलिकति लागि पर्नुहोस्, राम्रो आम्दानी दिने योग बनाएको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, प्रकृतिले या भगवानले तपाईँलाई अवश्य सफल बनाउनु हुनेछ। आज कर्मयोगीहरूका लागि मिठो दिन रहेको छ। बुवाको आशीर्वाद लिनुहोस्, बुवा हुनुहुन्न भने बुवा जस्तै बुढो मान्छेको आशीर्वाद लिनुहोस्, अन्यथा तपाईँ मन्दिरमा गएर भगवानलाई ढोगेर पनि दिन सुरु गर्न सक्नुहुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा नवौँ भावमा। नवौँ भाव भनेको भाग्यको घर हो। भाग्यको घरमा चन्द्रमा बस्दाखेरि तपाईँको भाग्योदयको योग मानिन्छ। यो चन्द्रमालाई गोचर अनुसार अलिकति तपाईँलाई कन्फ्युज बनाउने, कता कता रोकिएको, अल्झिएको जस्तो पनि फिलिङ गराउने चन्द्रमा भनेर व्याख्या गरिएको छ। त्यो हुने बित्तिकै मन्दिर जानुहोस् अथवा तपाईँ अध्यात्म स्पिरिचुअलिटीको सहारा लिनुहोस्, तपाईँलाई निकै शान्त र रिलिफ हुनेछ। मकर राशि। मकर राशि उनीहरूले आज विशेष ध्यान दिनुहोला। ड्राइभिङ चाहिँ सकेसम्म नगर्दा राम्रो, अथवा गर्नै परे एकदम कन्ट्रोल गरेर या एकदम मन्द स्पिडमा गर्दा निकै राम्रो हुनेछ। स्वास्थ्य आज अलिकति धोका दिन सक्छ। चिसोबाट बच्नुहोस्, पानीबाट बच्नुहोस्, बाहिर वर्षाको मौसम छ, हावाहुरी पनि चल्न सक्छ। यी सबै कुराहरू विशेष गरी ध्यान दिनुपर्छ तपाईँले, किनभने चन्द्रमा आज मृत्यु स्थानमा बसेको छ, त्यति शुभ मानिँदैन। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ, व्यवसायको घरमा छ, जीवनसाथीको घरमा छ, प्रेमको घरमा छ। आज तपाईँको प्रेम सफल, व्यवसाय सफल, जीवनसाथीसँगको सम्बन्ध मिठो र निकै रमाइलो गरी दिन बित्नेछ। सेयर मार्केट फाइदाजनक हुनेछ। आज तपाईँले निकै मिठो गरी दिन बिताउनुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। मीन राशि हुने जातकहरूले आज विदेश एप्लाई गरिराख्नु भएको थियो भने आज केही शुभ समाचार पाउन सक्नुहुन्छ। सिओई आउने, कन्फर्मेसन लेटर, अफर लेटरहरू आउने यस्तो सम्भावना बन्छ। नयाँ जागिरको अवसर आउने, विदेशमा यदि तपाईँ हुनुहुन्छ भने आज तपाईँले चाहिँ केही राम्रा खबरहरू पनि पाउने अथवा तपाईँले जुन पिआरको लागि एप्लाई गर्नुभएको हुन्छ सिटिजनसिपका लागि, त्यसका लागि पनि मिठा सम्भावनाहरू बोकेर आज तपाईँको चन्द्रमा आएको छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि भाग्यभन्दा बढी कर्मलाई प्रधानता दिनुहोला। ओम नमः शिवाय।